ओके, यो हाङ्गुगे एजल भन्ने कोरियाको शिष्टता हैन, यो शिष्टताको बारेमा लगभग पनि हामीले पहिला केही बुझिसकेका छौँ, पक्कै पनि हामीलाई केही बारेमा थाहा छ। एजल भनेको हामी मान्छेहरूको अगाडि अथवा अन्य व्यक्तिहरूसँग रहँदाखेरि पालना गर्नुपर्ने शिष्टता हो। अब कोरियामा यहाँ जति पनि छ मान्छेहरू अरूको अगाडि गर्नुपर्ने अथवा पालना गर्नुपर्ने कुराहरूको विषयमै दिन्छ। जस्तै अब सार्वजनिक स्थलमा अन्य मान्छेहरूको अगाडि आफूले कस्तो कुराहरू गर्नुहुन्छ, कस्तो कुरा गर्नु हुँदैन हैन, सार्वजनिक स्थल भयो। अनि पछाडि अब बोल्दाखेरि अरू मान्छेहरूसँग बोल्दा कसरी बोल्ने, के कस्तो तरिकाको ऊ शिष्टता पालना गर्नुपर्छ भन्ने विषयमा हामीले जान्नुपर्छ। हामीले अहिलेसम्म एउटा इन्साको बारेमा एजल पढेका छौँ, इन्सा एजल पढेका छौँ र अर्को शिक्षा एजल पनि हामी पढेका छौँ, हो कि होइन? शिक्षा एजल पढेका छौँ भने अब यहाँनिर हामीहरूले विशेष गरेर दुईटा एजलको बारेमा पढ्नेछौँ। त्यो दुईटा एजल भनेको एउटा खोङखोङ छाङ्सो एजल भन्ने हुन्छ, जो कि हामी सार्वजनिक स्थलहरूमा धेरै नै मानिसहरूले प्रयोग गर्ने जुन ठाउँ छ त्यहाँ तपाईँ कस्तो तरिकाको शिष्टता पालना गर्नुपर्ने हुन्छ हैन। अनि अर्को चाहिँ एउटा अनएजल भन्ने हुन्छ। अनएजल भनेको अरू मान्छेहरूसँग कसरी बोल्ने हो। खोङखोङ छाङ्सो एजल भनेको सार्वजनिक स्थलमा हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के पालना गर्ने, के पालना नगर्ने भन्ने विषयमा हो। अनि अनएजलमा चाहिँ हामी मान्छेहरूसँग बोल्दाखेरि अब हुन्छ नि त नफेमाल फानमाल, अब कोसँग कसरी बोल्ने, कम्पनीमा कसरी बोल्ने, बाहिर सिनियर मान्छेहरूसँग कसरी, ठुलो मान्छेसँग कसरी, सानो, यो भाषाको बारेमा हुन्छ। यहाँनिर अहिले हामीले खोङखोङ छाङ्सो एजल र अनएजल पढ्छौँ भने केही पछि फेरि हामीले सुलछारी एजल पनि पढ्छौँ। त्यो वैशिकसँग सम्बन्धितमा आउँछ, कम्पनीको पार्टीसँग रिलेटिभ हो। सुलछारी एजल भन्ने पनि हुन्छ फेरि, रक्सी पिउँदाको शिष्टता, यो एजल धेरै कुराहरू छन्। अब हामीले इन्सा एजल र शिक्षा एजल पढिसकेका छौँ। अहिले यहाँ चाहिँ यो दुईवटा खोङखोङ छाङ्सो एजल र अन एजललाई फोकस गर्छौँ र पछि चाहिँ हामी फेरि सुलछारी एजल पढ्छौँ हैन। अनि पछि हामी यसैमा छिकचाङ एजल पनि पढ्छौँ। छिकचाङ एजल भनेको त कार्यस्थलको शिष्टता, कम्पनीमा हामीहरूले के कसो गर्नुपर्छ। सरल छ, यसमा आउट अफ कुराहरू केही तपाईँलाई मैले दिनुपर्ने त्यस्तो केही छैन, जति किताबमा छ त्यो नै हेरे काफी छ। अलमोस्ट हजुरले बुझिसक्नु भएको छ यो। अब जस्तै यो भात खाँदाखेरि मानिलिउँ हामीले बुझेअनुसार यो जुन यहाँ खाना खाइरहेका छन्, यो जुन केटाले खाना खाएको छ यो गलत हो। यसरी भातको कचौरालाई उठाएर खानु हुँदैन, हुन्छ र? हुँदैन। फाप खुरुसुल थुल्को मगुम्यन आन्दोयो, आन्दोयो, यो शिष्टता हो। अब यहाँ भनेको छ हाङ्गुकेसनन फाप खुरुसुल थुल्को फाबुल मगुम्यन आन्दोयो। कोरियामा चाहिँ भातको कचौरालाई उठाएर फाबुल मगुम्यन भात खायो भने हुँदैन। म्यन आन्दोयदा उम्यन आन्दोयदा भनेको के हो त? यो भने हुँदैन। अब यो ग्रामर पनि हामीलाई लगभग थाहा नै होला। कुनै पनि क्रियाकलाप गतिविधि गर्न हुँदैन भन्नु पर्दाखेरि म्यन उम्यन आन्दो अखुरेयो हो र मुल्लासयो, थाहा थिएन। ल, ग्रामरमा हामीले रौल्सु इत्ता र अप्ता, यो ग्रामर पनि सजिलो छ, जो हजुरलाई एकदमै इजी नै लाग्छ। कुनै काम कार्य गर्न सक्ने अथवा गर्न नसक्ने भन्ने हुन्छ हैन, के गर्न सकिन्छ के गर्न सकिँदैन र के गर्यो भने हुँदैन, धेरै कुराहरू छन्। तदुलमेन आन्दैयो, खाम्बेरुल फ्युमेन आन्दैयो हैन, सेछिगी हामेन आन्दैयो इत्यादिहरू। खोङखोङ छाङ्सोए एजल ख्वाल्यान अहुइ। खोङखोङ छाङ्सो सार्वजनिक स्थलहरूको शिष्टता सम्बन्धी शब्द अर्थहरू। सार्वजनिक स्थलमा हामीले के के कुरामा ध्यान दिने त, के के कुराहरू गर्नु हुँदैन भन्ने विषयमा पनि हामी बोल्छौँ। र एउए अगुतनादा, अगुतनादा भनेको व्यवहारसँग नमिल्नु, विपरीत हुनु हैन, नमिल्नु अथवा विपरीत हुनु। अगुतनादा व्यवहारसँग नमिल्नु, व्यवहारमा नमिल्नु, विपरीत हुनु भनेको शिष्टतासँग नमिल्ने भनेको त्यो शिष्टता होइन टाइपको कुरा के होइन, त्यो शिष्टता नभएको व्यवहारहरू के के हो त?
अथवा शिष्टतामा विपरीत हुने क्रियाकलाप के के हो त, जो कि गर्न नहुने क्रियाकलाप। हाम्यन आन्दोइनुन हेङदोङ पनि भन्छ यसलाई, हाम्यन आन्दोइनुन हेङदोङ। खोङखोङ सेङवाल एजल, खोङखोङ भनेको सार्वजनिक, सेङवाल जीवनयापनको एजल। जस्तो सार्वजनिक जीवनयापन भनेको के हो भने हामीले जुन प्रयोग गर्ने पब्लिक कुराहरू हुन्छ। अब पब्लिक कुरामा के हुन्छ, के बुझ्ने हामीले? पब्लिक कुरामा बसहरू हुन्छ, ट्रेनहरू हुन्छ, पार्कहरू हुन्छ। हो, त्यस्ता ठाउँमा हामीले के के कुरामा ध्यान दिनु पर्यो? अब ट्रेनभित्र हामी कस्तो कुरामा ध्यान दिनुपर्ने हो, पार्कमा के कस्ता, त्यो पब्लिक प्रयोगमा आउने ठाउँहरूमा हामीले ध्यान दिने छ। हाक्सु मुख्य भनेको यहाँ खोङखोङ छाङसोएस छिकया हाल एजरे थे मारल सुइता, सार्वजनिक स्थलमा पालना गर्नुपर्ने शिष्टताको बारेमा हामी कुरा गर्न सक्छौँ। र इल्साङ सेङवाल, इल्साङ सेङवाल भनेको दैनिक जीवनयापन होइन हो, त्यसमा हाम्यन आन्दोइनोन हेङदोङ गर्यो भने नहुने क्रियाकलापको बारेमा सरसर्ती जान्छ यो, हजुरले मिनिङ मजाले पढ्नुभएको छ, थाहा छ। खोङखोङ छाङसो एसए एजल खल्यान अहुई सार्वजनिक स्थलहरूकोमा शिष्टता सम्बन्धी। अब सार्वजनिक स्थल भनेको मानव पब्लिक के अरे पब्लिक युज, जहाँ मान्छे धेरैले युज गर्छन्, त तपाईँको पर्सनल होइन, त्यो धेरैले युज गर्ने ठाउँ हो। त्यहाँ हजुरले के कस्तो कुराहरू युज गर्नु, के अरे पालना गर्नु पर्यो। जस्तै यो लाइब्रेरी छ, लाइब्रेरी तपाईँको एक्लो ऊ होइन, सामूहिक हो, धेरैजनाले प्रयोग गर्छन्। त्यहाँ तपाईँले हल्ला गरिदिन हुँदैन, तदुल्दा हल्ला गर्नु, तदुलम्यन आन्दै हो। अब यहाँ चाहिँ जस्तै मार्टहरूमा अथवा सुपर मार्केटहरूमा यस्तो जुन ऊ भर्याङहरू देखिन्छ, यसलाई के भन्छ यो भर्याङलाई थाहा छ? यसो खेल्दै त। यहाँ चाहिँ तपाईँ दौडेर यताउति गर्न मिल्दैन, अरू पनि हिँडिरहेको हुन्छन्, अरूलाई बाधा हुन्छ। तुय थानिम्यन आन्दो हो। लाइन लगाइरहेछन्, हजुरले चाहिँ गएर पालो मिचिदियो भने हुँदैन। सेछिगी हाम्यन आन्दोयो र जथाभावी आमुदेना, जथाभावी छिमुल फेथुम्यन आन्दोयो, जथाभावी थुकिदियो भने पनि हुँदैन। सार्वजनिक स्थलहरूमा थुक्न मनाइ छ, पाइँदैन। थाम्बेरुल फ्युदा, चुरोट पिउनु, थाम्बेरुल फ्युम्यन आन्दोयो। थाम्बे कोङ छोरुल फरिदा, थाम्बे कोङ छोरुल फरिदा भनेको के हो त? चुरोटको ठुट्टा फाल्नु। मुदान होइङदानल हादा, जथाभावी, मुदान भनेको जथाभावी हैन, जथाभावी यो चाहिँ बाटो काट्दाखेरि मात्रै प्रयोग गरिन्छ मुदान भन्ने शब्द। अरू फोहोर सोहोर फाल्नुमा यताउतिमा मुदान भन्ने हुँदैन, त्यसमा आमुदेना भन्ने हुन्छ फोहोरहरूमा। जतासुकै फोहोर फाल्ने भन्ने विषयमा आमुदेना हैन, सुरेकिरोल फरिदा, त्यसलाई आमुदेना भन्छ, आमुदेना सुरेगिरुल फरिदा भनिन्छ। अनि बाटो काट्नुमा जथाभावीको मतलब हो मुदान, जथाभावी। होइङदानुल हाम्यन आन्दयो, बाटो काट्यो भने हुँदैन। होइङदान आधा खिरुल खन्नदा, होइङदान आधा र खिरुल खन्नदा भनेको के हो त? बाटो काट्नु। होइङदान हादा खिरुल खन्नदा भनेको बाटो काट्नु, बाटो पार गर्नु। मुदान होइङदानुल हाम्यन आन्दयो, जथाभावी बाटो पार गर्यो भने हुँदैन। सिनोरुल उइबान आधा, सिनो भनेको ट्राफिक लाइट हो कि होइन? उइबान आधा भनेको के हो त? उल्लङ्घन गर्नु, यसलाई अगिदा भन्न सकियो। अगिदा, अगिदा उइबान आधा भनेको पालना नगर्नु। छुच्छा खुम्जी खुयगे छुच्छा आधा, पार्किङ निषेधित क्षेत्रमा पार्किङ गर्नु। उम्सिक मुरुल फानिप खुम्जी, फानी भादा भनेको खानेकुरा लिएर आउनु। अब यो फानिप खुम्जी, यो फानिप खुम्जी, उम्सिक मुरुल फानिप खुम्जी, खानेकुरा लिएर आउन निषेध। यो फानिप खुम्जी भनेको खानेकुरा ल्याउन निषेध, फानिप खुम्जी खानेकुरा ल्याउन निषेध। याद गरेर राख, 2023मा दुईचोटि प्रश्न आइसकेको छ यसको मुहसे ध्यानमा। फानिप खुम्जी सिर्फ यति बुझे हुन्छ, यो खानेकुरा ल्याउन पाइँदैन है भनेकै फानिप खुम्जी यो मात्रै बुझे नि हुन्छ, एन्सर मिल्थ्यो। के थियो भने सार्वजनिक स्थलमा जाँदा बाहिरको खानेकुराहरू लिएर जानु हुँदैन। अब यो खोङखोङ छाङसोरुल इयोङ हाल्ते फाक्के अथवा फाक्के स उम्सिगुल खाजिगो खामेन आन्दयो, मान्याक उम्सिगुल खाजिगो खासिम्यन, यदि तपाईँले खाना लिएर जानुभएको छ भने मुन यफे इन्नुन अब ढोकाको छेउमा रहेको थेबुरे न थुरखामेन थोयो भनेको टेबलमा राखेर भित्र गयो हुन्छ। भनेको सार्वजनिक स्थलहरू प्रयोग गर्दाखेरि तपाईँले बाहिरबाट खाना लिएर जान पाइँदैन। यदि खानेकुरा लिएर जानुभएको छ भने ढोकाको छेउमा रहेको टेबलमा राखेर प्रवेश गर्नुपर्छ भनेर यसरी दुई लाइनमा क्वेसन थियो र जसको एन्सर थियो खाने फुम्जी। यो इक्जाममा आएको छ। छन्सी फुमुल मान्जिदा, छन्सी फुम, छन्सी भनेको सो अफमा राखिएको अथवा प्रदर्शन गरेर राखिएका हुन्छन् हैन, जो देखाउन राखेका हुन्छन् नि त्यसलाई छन्सी, छन्सी भनेको सो, फुम सामानलाई अथवा प्रदर्शनमा राखेको सामान भन, सो अफमा राखेको सामान भन, त्यसलाई मान्जिदा छोइदिने। अब कसैले सङ्ग्रहालय यताउतिमा सामान राखेका छन् भने गएर छुनु भएन। मान्जिदा, सोन्देदा, सोन्देजी मासेयो पनि भन्छ यसलाई, सोन्देदा हातले छुनु, मान्जिदा सोन्देदा। ओके, यी सबै हामीले सार्वजनिक स्थलमा पालना गर्नुपर्ने कुरा हुन्। यी टोटल्ली हाम्यन आन्दयो हो। यो सबै कुराहरू गर्यो भने हुँदैन, हुन्छ? हुँदैन। थोसकवान लाइब्रेरी, फाङमुलग्वान सङ्ग्रहालय, खिल बाटो, हुब्यन खुयक चुरोट पिउन सक्ने ठाउँ, हुब्यनशील चुरोट पिउन सक्ने ठाउँ, खुम्यनशील चुरोट पिउन नसक्ने ठाउँ। अब यगिएस थाम्बेरुल फ्युल्सु इन्नन खोत इम्निदा, यहाँ चाहिँ चुरोट पिउन सकिने ठाउँ हो भन्यो भने हुब्यन खुयक। यगिनुन थाम्बेरुल फ्युमेन आन्दोलन खोत इम्निदा, यहाँ चाहिँ चुरोट पियो भने नहुने ठाउँ हो खुम्यन खुयक। छामकान एकैछिन मन्ज पहिले। थोसकवान सरस्वती जाउँ, थोसकवानेस तदुल्जी मासेयो भनेको छ। त्यस्तै गरेर फागमुल ग्वानेस के भन्नु पर्यो? मान्जीजी मासेयो, सोन्देजी मासेयो, मान्जीजी मासेयो र सोन्देजी मासेयो। खिरे थाम्बे कोङछोरुल हरिजी मासेयो, छुछा खुम्जी खुयगेस छुछा हाजी मासेयो। सिम्पल छ नि हैन? त्यही त, मैले लेख्नु पर्दैन। ओके, र उल्सु इत्ता, अब कुनै पनि कुरा गर्न पाइने अथवा गर्न सकिने क्षमता सम्भावना छ भने र उल्सु इत्ता, यसलाई मैले तपाईँ हेरे मात्रै हुन्छ, यसलाई लेखिराख्नु तपाईँले पर्दैन किनकि यो आउँछ हजुरलाई। कुनै पनि कुरा गर्न छुट सम्भावना वा क्षमता छ भने रौल्सु इत्ता, रौल्सु इत्ता, रौल्सु इत्ताबाट रौल्सु इस्सयो। कुनै पनि कुरा गर्न छुट नभएको हजुरलाई पर्मिसन छैन, त्यो काम गर्न पर्मिसन छैन, छुट नभएको, सम्भावना नभएको, सम्भावना नभएको र क्षमता। फेरि मैले छुट त छ तर मैले गर्न सक्दिनँ भने, मेरो क्षमतै छैन भने, ल हजुरले मलाई पर्मिसन दिनुभयो, ल तपाईँ किम्ची चिगे बनाउनुहोस् भनेर पर्मिसन दिनुभयो, मैले जान्दिनँ, बनाउन सक्छु त, मान्दुल्छु अवसर, क्षमता नभएको र क्षमता नभएमा के लाउने? रौल्सु अवसर, रौल्सु अवसर। ल यी मुरुल मासिदाबाट मासिल्सु इस्सयो, यो पानी पिउन सकिन्छ। यगिएस थाम्बेरुल पिउल्सु अपसयो। अब यहाँ चुरोट पिउन सकिँदैन। सम्भव हुनु, सम्भव नहुनु, क्षमता हुनु, क्षमता नहुनु र अनि छुट हुनु, छुट नहुनु भन्ने विषयलाई जनाउँछ। ओके। जस्तै अब अघि यस यहाँ चाहिँ उमसिगोल मगोल सुइसयो, मगोल सु अपसयो। उमसिगोल मक्ताबाट मगोल सुइसयो, उमसिगोल मगोल सुइसयो खान सकिन्छ, मगोल सु अपसयो खान सकिँदैन। यसरी गर्न सकिन्छ या गर्न सकिन्न भनेर भन्दाखेरि भइहाल्यो कि। अब यो भयो छुट हुने नहुने कुरा। सम्भावना अथवा क्षमता छ या छैन। अब छनन खिम फाबुल मान्दोल्सु इस्सयो या अपसयो। मान्दोल्सु ए यदि बनाउन सक्छु भने मान्दोल्सु इस्सयो, बनाउन सक्दिनँ भने मान्दोल्सु अपसयो। यो हुन्छ क्षमता भएको। जानेर मात्रै भएन, त्यो फेरि एभाइलेबल पनि हुन पर्यो, सामान चाहियो अनि नलेज पनि चाहियो है। त्यस्तै गरेर छनन हाङ्गुगरुल, हाङ्गुगरुल कोरियन भाषा इक्ता इल्गुल्सु इस्सयो, इल्गुल्सु अपसयो। ल, यस्तो तरिकाले हामी यो कुरा लगाउन सकिन्छ। कुनै कुरा छुट छ या छैन अथवा कुनै कुरा गर्न सक्ने क्षमता छ कि छैन भन्ने कुरालाई बढी फोकस गर्छ रउल्सु इत्ता र रउल्सु अप्ताले है। ल भयो, अगाडि बढौँ। त्यस्तो मेरा बापै छ र हटाइदिएँ है। धेरै इजी छ नि यो च्याप्टरै, टोटली इजी हो। ल, र उल्सु इत्ता अप्ता चाहिँ थोङसाई फुच्छ नुङन्यक, नुङन्यक भनेको के हो? क्षमता अथवा खानुङसङ, खानुङसङ भनेको सम्भावना, पोसिबल, एउटा क्षमता छ छैन, एउटा त्यो गर्न पोसिबल छ कि छैन भन्ने वाक्यहरूलाई जोड दिन्छ। क्षमता र हाम्रो पोसिबल अथवा सम्भावना छ भने रउल्सु इत्ता, त्यस्तो छैन भने रउल्सु अप्ता। फाङमुल ग्वानेस साजिनुल चिगुल्सु अप्सयो भनेको फाङमुल ग्वानमा फोटो खिच्न सकिँदैन, एलाउड छैन अथवा पर्मिसन छुट छैन। मोगी फुअस घाँटी सुनिएर मारुल हाल्सु अप्सयो, कुरा गर्न सक्दिनँ, अहिले यहाँ मसँग क्षमता छैन बोल्ने। खिसुक्साएस उम्सिगोल मान्दुल सुइसयो, पर्मिसन छ के त होस्टेलमा खाना बनाउन सकिन्छ। अब त्यस्तै यो जुन यहाँ काटिएको छ यसलाई हामीले एउटा फ्यौजी फानको रूपमा लिँदा पनि हुन्छ। अब यसरी खानालाई काटेर आउँछ, यो जुस बर्गर जस्तो खानालाई काटेर आउँछन्, के हो त्यो? फानिप खुम्जी, फानिप खुम्जी भन्नुपर्छ। फानिप खुम्जी भनेको उम्सिक मुरुल खाजिगो थुर खाम्यन आन्देयो अथवा थुर खाल्सु अप्सुम्निदा अथवा उम्सिगुल फानिप हाल्सु अप्सुम्निदा, खानेकुरालाई भित्र लिएर जान सकिँदैन। अब यो हो साजिन छ्वारेङ खुम्जी, फोटो भिडियो खिच्न निषेध। फाङमुल ग्वानेस साजिनल चिगुल्सु अप्स, यो काटेका जति सबै अप्सयो। फाङमुल ग्वानेस साजिनल चिगुल्सु अप्सयो, हामी यहाँ रउल्सु अप्सयो लाउन सक्यो। साजिनुल चिगुम्यान आन्देयो भन्न पनि पाइयो। यङवा ग्वानेस हिउदे छनवारुल सायङ आल्सु अप्सयो, यसलाई हिउदे छनवा सायङ खुम्जी हो, हिउदे छनवा सायङ खुम्जी। यङवा ग्वानेस हिउदे छनवारुल सायङ हाल्सु अप्सयो। ओके, फिल्म हलमा चाहिँ मोबाइल फोन प्रयोग गर्न सकिँदैन।
금연 구역에서 담배를 피울 수 없어요. धुम्रपान निषेधित क्षेत्र हो। 금연 구역 भन्ने बित्तिकै धुम्रपान निषेधित क्षेत्र। हुब्यनशील भन्ने अथवा हुब्यन खुयक भन्यो भने के हुन्छ फेरि? गर्ने ठाउँ, यो आफै गर्ने। अब यहाँ के के गर्न हुँदैन भनेर यो तपाईँ उ गर्नुहोस्, हामी यता जाउँ, यसमा धेरै अल्झिने होइन क्या, सिम्पल कुरामा। 마두씨, 저는 여기에서 잠깐 담배 피우고 식당에 들어갈게요. 마두씨, 먼저 들어가세요. 네? 밖에서 담배를 피울 수 없어요? 아, 그래요? 몰랐어요. 그럼 흡연 구역은 어디에 있어요? ल सुन्नुहोस्, यहाँनिर के सुन्नुहोस् भने मधुजी 저는 여기에서 잠깐 담배 피우고 식당에 들어갈게요. म यहाँ चाहिँ एकैछिन है चुरोट पिएर रेस्टुरेन्टमा आउँछु, हजुर पहिला जानुहोस्। माधुसी मञ्च 들어가세요. तपाईँ पहिला भित्र जाँदै गर्नुहोस्। आगुङसी 여기에서 담배를 피울 수 없어요. यहाँ चुरोट पिउन सकिँदैन। ने के अरे 밖에서 담배를 피울 수 없어요? यहाँ बाहिर मतलब रेस्टुरेन्ट त भित्र छ, म बाहिर छु, बाहिर पनि चुरोट पिउन सकिन्न। ने 여기는 금연 구역이에요. अब यहाँ चाहिँ के हो त? धुम्रपान निषेधित क्षेत्र हो। अब हुब्यन्सी चुरोट पिएमा ओमान ओन इहा ए ख्वाथेर्यो फुग्वा, ख्वाथेर्यो भनेको जरिवाना, ख्वाथेर्यो भनेको के हो त? ख्वाथेर्यो फलगुम जरिवाना लागू हुन्छ अरे। यहाँ चुरोट पियो भने 50,000 ओन भन्दा कमको जरिवाना लागू हुनेछ। एउटा चुरोट पियो 50,000 कसले तिर्छ है। 밖에서 담배를 피울 수 없어요. बाहिर पनि चुरोट पिउन सकिँदैन। ने 여기는 금연 구역이에요. यहाँ चाहिँ के हो? धुम्रपान निषेधित क्षेत्र हो। 담배를 피우고 싶으면 हजुरले चुरोट पिउन चाहनुहुन्छ भने हुब्यन खुयगे खाया दोयो। चुरोट पिउन चाहनुहुन्छ भने हुब्यन खुयक भनेको धुम्रपान क्षेत्रमा जानुपर्छ। 그래요? हो र? 몰랐어요. थाहा थिएन। 그럼 흡연 구역은 어디에 있어요? 흡연 구역 चाहिँ कहाँ छ? 여기에서 멀어요. यहाँबाट टाढा छ। 회사 근처에 있어요. कम्पनी नजिकै छ। 우리 밥부터 먹어요. अब यसरी समय बाहेक अन्य नाउनको पछाडि बुत्थ आउँछ भने के हुन्छ त्यो? Very good. समयभन्दा अन्य, बिर्सियो होला लेख, सम्झेकोलाई ठिकै छ। समयभन्दा अन्य नाउनसँग बुथ लागेर आएमा छेल मन्जा हानुन इरिराको सेङ्गा काम्ने अथवा सबैभन्दा पहिला गरिने काम भनेर सोचिन्छ। सबैभन्दा पहिला गर्ने काम भन्ने बुझाउँछ। सबभन्दा पहिला यो काम गर्ने भन्ने हुन्छ कि यदि समय जनाउने नाउनभन्दा अन्यमा बुथ लागेको छ भने, हैन? शिक्षा अथवा फापुत्थ मगयो भनेको सबभन्दा पहिला भात खाम भनेको। अब सामुसिल बुथ खाम्निदा भन्यो भने के होला? ल हजुरले भन्नुहोस् त। यहाँ के अफिसबाट जान्छु भने हो, अफिसदेखि जान्छु भने होइन। यसको बुथ अब अफिसदेखि जान्छु भन्ने त एस लाउनुपर्छ, स्थानको पछाडि त एस हो। वास्तवमा यो के सम्झिने भने यो बुथ भनेको वास्तवमा समयसँग लाग्ने हो। समय जनाउने नाउनको पछाडि लाग्यो भने त्यसको अर्थ बाटोदेखि हुन्छ। यदि समयभन्दा अन्य नाउनहरूसँग बुथ लागेको छ भने त्यो काम सबैभन्दा पहिला गर्ने हो। अर्थात् सामुसिल बुत्त खाम्निदा मतलब सबभन्दा पहिला अफिस जान्छु। छङ्सो बुत्त हाम्निदा, छङ्सो बुत्त हाम्निदाको मतलब के हुने भयो त? सबैभन्दा पहिला म के गर्छु? सफा गर्छु, सफाइ गर्छु।
वाङ्गी बुत्थ हाम्निदा, सबभन्दा पहिला भेन्टिलेसन चलाउँछु भनेको, बुझ्नुभयो? समय जनाउने नाउनभन्दा अन्य नाउनसँग बुत्थ लागेमा त्यो चाहिँ काम सबैभन्दा पहिला गर्ने हो भनेर बुझ्ने है। ल यो सिम्पल थियो, अब पछाडि जाउँ। एउए अगुतनान हेङदोङ, शिष्टतासँग नमिल्ने कुराहरू। अब यहाँ अरुणदुल्के पाको मानिसहरूसँग हाम्यन आन्दोलन हेङदोङ गर्न नहुने क्रियाकलापहरू। अब पाको मान्छे भनेको ठुला बडा मान्छेहरूसँग के के कुराहरू गर्न हुँदैन त? जस्तै अब सोनुल हुन्दुल्दा सिनियर मान्छे, आदरणीय व्यक्तिहरू, ठुला बडा मान्छेहरूसँग हात हल्लाउनु हुँदैन। हात हल्लाउने कोसँग हो? सानो। फान मारु लाँदा ठाडो बोल्नु भएन ठुलो मान्छेसँग। थारिरुल कोगो आन्ता, कोदा भनेको के हो त? उपर खुट्टी लाउनु, कोदा। कोको आन्ता उपर खुट्टी लाएर बस्नु। अब बिचरा उपर खुट्टी नलाएर कसरी बस्नु यस्तो हालतमा, गाह्रो हुन्छ। इरुमुल फुरुदा नामले बोलाउनु हैन, उमेर बढी भएको मान्छेहरूलाई नामले बोलाउनु। हान सोनुरो मुलगनुल छुदा एक हातले सामान दिनु हो। अब हान सोनुरो मुलगनुल छुम्यन हान धोयो है, सोनुल हुन्दुलमेन आन्दैयो, फानमारु लामेन आन्दैयो, थारिल कोको आन्जुमेन आन्दैयो, अनि इरुमुल फुरुमेन आन्दैयो। अब ठुला मान्छेहरूको नाम बोलाउन पाइँदैन। नाम बोलाउने भनेको आफू सरहको व्यक्तिलाई मात्रै हो, उमेर बढी भएको मान्छेको नाम बोलाइँदैन। अनि एउटा हातले सामान दिइन्न, दुईटा हातले सामान दिइन्छ। शिक्षा हाल्ते हामीयन आन्दैनन् हेङदोङ। अब हामीले खाना खाने बेलामा के के गर्नु हुँदैन? सोरिरुल नेदा चप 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 हो। हामीले पहिला भनेको थियौँ नि, यहाँ चिया पियो भने तिन गाउँ पर सुनिने चिया पिइन्छ, त्यस्तो गर्नु मेन आन्दै हो। थाप खुर्सुल थुल्गो मक्ता भातको कचौरा उठाएर खानु, त्यो पनि मेन आन्दै हो। खोरुल फुल्दा खाखु भने यहाँ सु पार्ने खाना खाइरहेछ अगाडि। अझ यहाँ हाइवेमा तपाईँले कहिलेकाहीँ खाना एकचोटि खाना खान परेको छु, भित्र खाना खाइरहेछ, त्यहीँ बाहिर हात त खाखु आमामा त्यो दिन्छ नि त होइन, हाइवेमा बाटो बाटो भात खाने भने। सुजरुल खाच्छी थुल्दा, कोरियामा त त्यो टुथपिकले दाँत कोट्याउनु पऱ्यो भने पनि यस्तो गरेर कोट्याउँदैन, यस्तो गरेर देखाउँदैन। हामीलाई अगाडि भात खाइरहेको छ साथीले होइन, किन त्यस्तो गर्छ। सुजरुल खाच्छी थुल्दा भनेको त चम्चा चपस्टिक सँगै उठाउनुहुन्छ त हुँदैन। अब एउटा उठाउँदा एउटा तल राख्ने, अर्को उठाउँदा अर्को। अरुण बोधा मञ्च शिक्षा आधा, पाको मान्छेभन्दा पहिला खाना सुरु गर्नुभयो, यो पनि खाना खानेको शिष्टता होइन, हजुरलाई थाहा छ। इन्सा हादा अभिवादन गर्नु, तो फेरि सिल्सो गल्ती, छिखिदा छारी सिट स्थान। अब यहाँ जुन भनेको छ शिक्षा हाल्ते खाना खाने बेलामा फाप खुरुसुल थुल्गो मक्ची मासेयो, र यता एक नम्बरको शिक्षा हाल्ते के नगर्नुहोस्, खोरुल फुल्जी मासेयो। दुई नम्बरमा के नगर्नुहोस्, अरू ने इरुमुल फुरुजी मासेयो, अरुण आफेस थारिरुल कोगो आन्जी मासेयो। सकिन कति सजिलो छ नि आमाले। म्यन आन थोएदा उम्यन आन दोइदा, अब यो पनि मैले यहीँबाट गरेँ त्यसलाई। म्यन आन्दोइदा क्रिया र विशेषणमा टाँसिएर कुनै गतिविधिहरू अथवा अवस्था खुम्जी आमोल, खुम्जी आधा भनेको के हो त? निषेध गरिएको कुरालाई देखाउँछ हो। भन्नुपर्छ, फेरि लेख्नुपर्छ मैले, निषेध गरेको कुरालाई देखाउँछ भन्नुपर्छ, पर्दैन होला। कुनै पनि कार्य अथवा व्यवहारहरू गर्न नहुने अर्थात् त्यसलाई गर्न निषेध गरिएको भन्ने देखाउँछ हो। त्यो लाइटर प्याट प्याट सबै पाला त गर्मी भयो, यो राखेर रहेछ भने चल्दैन, सब बाले उ त्यता कुन बाला त अनि किन राखेको थियो? बाला बाला सबै बाला। मैले यहाँ ट्राई गरेको पनि भएन, खोइ चल्यो यो मात्रै चल्छ। अनि के सोप हो है, मै कन्फ्युज छु हजुर। अहिले चल्नुपर्ने पछि हो कुरा हजुर।
फुच्चे ल्याउने, फुच्चे फुच्चे थाहा छ? फुच्चे हाते पङ्खालाई फुच्चे भन्छ। ल ओके, यसको बारेमा म गहिरो अध्ययन गरौँला, यिनीहरू कहाँबाट चल्छ भनेर। ठिक छ। त्यसो भए भाइ रिमोट ल्याउनु त एसीको, बाहिर गएर एसीको रिमोट ल्याउनु लाटा नसुने। ओके, 여기에서 사진을 आज किताब भ्याउने हो क्या? 여기에서 사진을 찍으면 안 돼요. यहाँ फोटो खिच्यो भने हुँदैन। छिबाने सिनबारुल सिनको थुरखा면 यो पनि हामीलाई मजाले थाहा छ छैन? 작업 시간에 휴대폰을 사용하면 안 돼요. कामको समयमा मोबाइल फोन प्रयोग गर्यो भने 전화를 해야 하는데 मादुसी 휴대폰을 좀 쓰면 안 돼요. तपाईँको फोन यसो प्रयोग गर्यो भने हुन्न र? नै सुसेयो, प्रयोग गर्नुहोस्। हराक अनुमति माग्दा। अब यहाँ के के गर्न हुँदैन हजुरले भन्ने त? अरुण आपेस थारिरोलको अन्जादो थोयो बसे पनि हुन्छ। आनियो थारिरोल कोगो आन्जुम्यन 안돼요. त्यस्तै अरुण दुल्के फानमारुल सायङ हेदो थोयो। पाको मान्छेलाई फानमारुल सायङ हेदो थोयो। 아니요. 어른들께 반말을 사용하면 안 돼요. Good. 어른들께 반말을 사용하면 안 돼요. 어른들께 한 손으로 물건을 드려도 돼요? 어른들께 한 손으로 물건을 드려도 돼요. एक हातले सामान दिए पनि हुन्छ? 아니요. 한 손으로 물건을 드리면 안 돼요. हुँदैन। हुन्छ त? हुँदैन। एउटा हातले सामान टक्रायो भने हुँदैन। ओके, अब यो पर्दैन, यो सेवामा जाऊ। 왕민 씨, 한국에서는 식사할 때 밥 그릇을 들고 먹으면 안 돼요. 저도 처음에는 몰라서 실수를 많이 했어요. 식사할 때 큰 소리를 내면 안 돼요. 또 코를 풀면 안 돼요. 오케이. 왕민 씨, 한국에서는 식사할 때 왕민지 코리아मा खाना खाने बेला 밥 그릇을 들고 먹으면 안 돼요. भातको कचौरालाई उठाएर खायो भने हुँदैन। 정말이에요? साँच्चै हो र? 저는 몰랐어요. मलाई चाहिँ थाहा थिएन। 저도 처음에는 몰라서 실수를 많이 했어요. म पनि सुरु सुरुमा थाहा नभएर गल्ती धेरै गरेको थिएँ। 한국에서 식사할 때 कोरियामा खाना खाने बेला 지켜야 하는 예절 पालना गर्नुपर्ने शिष्टता 또 있어요. अझै छ, अरू पनि छ। 식사할 때 큰 소리를 내다, 소리를 내다, 소리로 먹다। ल ल ल, यही मैले भोलि गएर कोरियामा खाना खाँदा खाना खाने बेलामा 큰 소리로 dot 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 안돼요 भन्यो भने त्यहाँ नेमेन र मगुमेन अप्सन राखिदिन सक्छु। सुन, यदि मैले रो भन्ने यहाँ पार्टिकल राखेको छु भने मक्ता, उल्रुल पार्टिकल राखेको छु भने नेदा, सोरिरुल नेदा, सोरिरो मक्ता, आवाजमा खाने, चर्को आवाजमा खाने हैन, चर्को आवाजलाई निकाल्ने। तो फेरि खोरुल फुलम्यन आन्दैयो, खोरुल फुल्दा भनेको सी सी गरेर सिका निकालेर त्यो टिस्यु पेपर आयो त्यो गर्न हुँदैन। हल्के सयो खोमा भयो, बुझेँ, धन्यवाद। बुझ्यौ? बुझेनौ त? यति होइन त कुरा। उठाएर खान हुँदैन, आवाज निकालेर खान हुँदैन, सिगानको नाक खुल्ला गर्न हुँदैन। ल आऊ यता, आज रेकर्ड राख्छु म। खोङखोङ सेङ्वाल एजल सार्वजनिक जीवनयापनको शिष्टता भनेको सार्वजनिक जीवनयापन भनेको तपाईँले प्रयोग गर्ने दैनिक जीवनयापनमा प्रयोग गर्ने जुन सार्वजनिक ठाउँहरू हुन्छ त्यसमा तपाईँले के कस्ता कुराहरूको ध्यान दिनुपर्छ त? सुन है। थारुन सारामेगे फिहेरुल छुजियानको, फिहे भनेको के हो त? बाधा। अन्य मान्छेलाई बाधा दिनु हुँदैन र सरो छोवारोपके सालगी उइएस। छोवारोपके भनेको के हो? मिलेर, मिलाएर हैन, मिलाएर भनेको मेलमिलाप पनि मिल्छ हैन, सन्तुलन मिलाएर पनि भन्न मिल्छ, अरूसँग एक आपसमा मिलेर भनेको हो के, मिलेर बस्ने भनिन्छ नि। छोवारोपके भनेको मिलेर, मिलेर सालगी उइएस बस्नको लागि, सबैसँग मेलमिलाप भएर बस्नको लागि खोङखोङ सेङ्वार एजरुल छिखाया आम्निदा सार्वजनिक जीवनयापनको शिष्टता पालना गर्नुपर्छ हो। तपाईँ समाजमा एक अर्कासँग मेलमिलाप भएर अथवा मिलेर बस्नको लागि सार्वजनिक स्थलको अथवा सार्वजनिक जीवनयापनको मर्यादाहरू पनि पालना गर्नुपर्छ। जस्तै एचुङ ख्यौथोङुल इयोङ हाल तेनन सार्वजनिक यातायातहरू प्रयोग गर्ने बेलामा 큰 소리로 이야기하거나 चर्को आवाजमा कुराकानी गर्ने। यहाँ पनि हेर है, सोरिरो इयागी, सोरी रुल के थियो? सोरी रुल नेदा थियो भने सोरिरो इयागी आधा आयो। मतलब यसरी बुझ्ने कि नेदा हुनको लागि उल्डुल पार्टिकल चाहियो, बाँकी पार्टिकल छ भने अरू शब्द भयो, नेदा भएन। सोरिरो इयागी हागना कुराकानी गर्ने अथवा सिकु रप्के हल्ला गरे अथवा चर्को चर्को स्वरमा छन्वा थोङ्वारुल हेसनुन आन्दोइमुदा फोनमा संवाद गर्यो भने चाहिँ हुँदैन। खुरिगो ख्यौथोङ याकचारुल उये, याक्चा भनेको के हो? याक भनेको कमजोर, याखादा भन्छ, याक भनेको कमजोर, जा भनेको व्यक्ति, याक्चा अर्थात् कमजोर व्यक्ति, अशक्त व्यक्ति, जस्तै अब अपाङ्ग हैन, गर्भवती, वृद्ध, महिला यस्ता हुन्छन् नि जुन नसके बच्चा बोकेका यस्ता कमजोर व्यक्तिहरू, अशक्त व्यक्तिहरूको लागि छिजङ थोइन तोकिएको छारिएनन् सिटमा थोएदोरोक सकेसम्म, थोएदोरोक भनेको के हो? सकेसम्म आन्जी माराया आम्निदा बस्नु हुँदैन। अब सकेसम्म त्यस्ता अशक्त सिटहरूमा नबस्ने र यदि बसिहालेको खण्डमा तिनीहरूलाई देख्ने बित्तिकै उठ्ने, सिट याङ्बो गर्ने। याङ्बो भन्ने हुन्छ, याङ्बो, याङ्बो भनेको सिट छोडिदिने। जस्तो हजुरहरू यहाँ बसिराख्नु भएको छ, म आएँ, तपाईँ जुरुक्क उठ्नुभयो, मलाई बसाल्नु भयो, त्यो भनेको याङ्बो हो, सिट छोडिदिएको हो। ल के हुन्छ त भन्दाखेरि सवारी साधनमा याक्चारुल उये अर्थात् अशक्त व्यक्ति, कमजोर व्यक्तिलाई बनाइएको तोकिएको सिटहरू हुन्छ, महिला सिट हैन, अशक्त सिट, अपाङ्ग सिट भन्ने हुन्छ। त्यस्तोमा सकेसम्म नबस्ने। पसुना छ्याछर यस थारिरुल फल्लिएको, फल्दा भनेको फट्टाएर के, फट्टाएर, टाङ फट्टाएर बसे जस्तो हैन। आन गना बस्ने वा नेम्सेगा नानुन उम्सिगुल मग्नुन गत्तो गन्ध आउने खाना खाने कुरा पनि थारुन सारामेगे फिएरोल छुनुन हेङदोङिम्निदा अन्य व्यक्तिलाई बाधा दिने क्रियाकलाप हो। अप्सन हेरौँ त। हसु एसनुन थारिरुल फल्लीको आन्जादो खैन्चान सुमिदा, थारिरुल फल्लिदा भनेको के हो? खुट्टा फैलाएर फल्लिदा, खुट्टा फट्टाएर बसे नि हुन्छ? हुँदैन। 대충 교통을 이용할 때는 큰 소리로 이야기해도 됩니다. चर्को स्वरमा बोले नि हुन्छ? हुँदैन। 교통 약자를 위한 자리에 앉지 않는 것이 좋습니다.
यो अशक्त व्यक्तिहरूको लागि, कमजोर व्यक्तिहरूको लागि बनाइएको सिटमा बस्नु कुरा राम्रो होइन, अथवा नबस्ने कुरा राम्रो हुन्छ हो। 지하철에서 냄새가 나는 음식을 먹어도 괜찮습니다. गन्ध आउने खाना खाए पनि ठिकै छ, होइन? ल यो भयो। अब घरमा यो त भयो बस, सबवे, ट्रेन आदि प्रयोग गर्दा। अब हजुरले घरमा, तपाईँको घर हो भन्दैमा जे पाए त्यही पनि गर्नु भएन। राति आएर गएर माइक के अरे डेक बजाइदिने, मेरो घर हो के हुन्छ र भनेर होइन। 아파트나 원룸 같은 공동주택에 사는 경우에는 अपार्टमेन्ट, वान रुम जस्तो जो संयुक्त निवास अर्थात् सबैजना बस्ने ठाउँमा बस्नु भएको छ, त्यस्तो अवस्थामा इउत, इउत भनेको छिमेकी, छिमेकीलाई फिएरुल छुजी आन्दोरोक बाधा दिन नदिने गरी थउक अझै बढी, अझै धेरै सिङ्ग्यङ्गल सया हाम्निदा। सिङ्ग्यङ्गल सुधा भनेको ध्यान दिनु, सिङ्ग्यङ्गल सुधा भनेको के हो? ध्यान दिनु, केयर गर्नु हो। ल तपाईँ अपार्टमेन्टमा अथवा ओन रुम जस्ता संयुक्त निवासमा बसेको अवस्थामा छिमेकीहरूलाई बाधा नपुग्ने गरी के गर्नुपर्छ? अझ बढी ध्यान दिनुपर्छ। छिबाने सनन थोएदोरोक घरभित्र सकेसम्म तुइजी माराया हागो दौडिनु हुँदैन। तपाईँ तल बस्नुपर्छ, माथि दौडे के अरे उ गऱ्यो भने सबै थाहा हुन्छ कि होइन, ढ्याङ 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 गर्छ नि त। नुजुन फामिना अबेला राति वा इरुन आछिमे बिहानै एकदम रातिको समय र बिहान चाँडै 청소기나 세탁기를 사용해서는 안 됩니다. 청소기, 세탁기 प्रयोग गर्यो भने हुँदैन। उमागिना थिबिरोल खुन्गे थुर थुल्दा, यो टिभी र रेडियो अन गर्नुलाई थुल्दा पनि भन्छ। अन गर्नु, टिभी अन गर्नुलाई पनि थुल्दा भन्छ, ख्यदा पनि भन्यो, थुल्दा नि भन्यो हो। अब थिबिरुल थुल्दा र ख्यदा थुर नोनुन गत्तो एउई अब्नुन हेङदङिमिदा। अब सङ्गीत रेडियो लगाइदियो अथवा म्युजिक बजाइदियो अनि टिभी चर्को स्वरमा अन गरेर राख्ने कुरा पनि शिष्टता नभएको हेङदोङ हो, क्रियाकलाप हो। 특히 विशेष गरेर फेरेन्दाना बरन्डा वाजाङसिरेस थाम्बेरल फ्युनुन हेङविनुन इउतएगे फिएरल छोल्सु कि तेमुने हाङसाङ छोसिमिया हामीदा। अब विशेष गरेर बरन्डामा र टोयलेटमा बसेर चुरोट पिउने कुरा छिमेकीलाई बाधा दिन सक्ने भएको कारणले जहिले पनि होसियार हुनु पर्दछ। पर्दैन? पर्छ। 한편 अर्कोतर्फ 박물관이나 미술관 등 공공시설을 이용할 때는 अब 박물관 सङ्ग्रहालय, मिसुलगन आर्ट ग्यालरी जस्ता सार्वजनिक सम्पत्तिहरू सुविधाहरू के प्रयोग गर्ने बेलामा हाङसाङ छारे, छारेरुल, छारे भनेको के हो त? पालो, लाइन, सुन्स, यसको सिमिलर मिनिङ जानिराख, इक्जाममा आएको थियो। पालो, क्रम, छारे, छारेरुल छिक्ख, पालोलाई पालना गरी छुरुल सगो, छुरुल सदा भनेको के हो त? लाइनमा उभिने। अरुसिनिना इम्सानबु, इम्सानबु भनेको गर्भवती, इम्सानबु भनेको गर्भवती, गर्भवती महिला, गर्भवती महिलै हुन्छ, अब पुरुष त हुने होइन, महिला नलेखे हुन्छ। मन्ज फेरे हानुन छासेगा फेरि हामीले सबभन्दा पहिला ख्याल गर्ने छासे भनेको के हो त? छासे, त्यसको विस्तृत आवश्यक पर्छ भनेको त्यस्ता कुराहरू आवश्यक पर्छ। छासे भनेको डिटेलमा भन्ने हुन्छ नि त, त्यसलाई विस्तृत रूपमा ध्यान दिनुपर्छ भन्ने कुरा हो कि यो चाहिँ। छासे छासै भन्छ है। हेर्नुहोस् त, ल हेर्नुहोस्।
밤에는 세탁기를 사용하는 것이 좋습니다. रातिमा वासिङ मेसिन प्रयोग गर्ने कुरा राम्रो हुन्छ। 공동주택에서는 이웃을 배려해야 합니다. सार्वजनिक अथवा संयुक्त निवासमा छिमेकीलाई पनि केयर गर्नुपर्छ। 집에서 마음껏 뛰어도 됩니다. मन लाए अनुसार दौडे नि हुन्छ। बरन्डा에서 담배를 피우는 것이 괜찮습니다. बरन्डामा चुरोट पिउने कुरा ठिकै छ। ल मिचुल चिनमा जाऊ। हसुरुल थास होइसाए छुल्गुने हो, ठिकै हो? थास, भेरी गुड। गल्ती चढे मात्रै असास, नर्मल चढ्दाखेरि गो, थागो हुनुपर्छ, थास हुँदैन, थागो। यदि यही सवारी साधन गल्ती चढेमा के हुन्छ? छालमत भए बल्ल थाहा छ। सवारी साधन चढ्नुमा गो, गल्ती चढेको भए बल्ल असास। यसरी बुझ है। सुरुल मास्यस उन्जन हालचुल मोल्लायो। रक्सी पिएर ड्राइभिङ गर्न आउँदैन, जान्दिन्न। हाङ्गुगरुल फेउरेगो सेन्थए खासेयो। रेगो उरेगोको पछाडि सेउस्यो आउँछ आउँदैन? फागमुलग्वाने उम्सिमुरुल फानी भाल्सु अप्सयो। फागमुलग्वानमा सङ्ग्रहालयमा खानेकुरा लिएर जान सकिँदैन। कुन नम्बर भयो? फागमुलग्वाने उम्सिमुरुल फानी भाल्सु अप्सुमिदा हो, यही हो। अब यो दुईको किन भएन भने म भन्छु, सुरुल मासियस रक्सी पिएर उन्जन हालचुल मोल्लायो होइन, मलाई ड्राइभिङ गर्न आउँदैन भन्ने होइन, ड्राइभिङ गर्न सक्दिनँ भन्ने हो। उन्जन हाल्छु अप्सयो अथवा उन्जन हामीयन आन्दयो। मोल्लायो भन्ने हो त मलाई के नलेजै छैन, रक्सी पिएपछि सबै नलेज गयो। यसमा के भएको भए मिल्थ्यो? उन्जन हाल्छु अप्सयो या त उन्जन हामीयन आन्दयो। ओके। 동료와 쉬는 시간에, 동료와 쉬는 시간에 담배를 피웠습니다. सहकर्मीसँग आराम गर्ने समयमा चुरोट पिएँ। 담배를 피운 후에 담배 꽁초를 쓰레기통에 버렸습니다. 내렸습니다. 걸렸습니다. र 필렸습니다. एक नम्बर। 지난 주말에 친구와 도서관에 갔습니다. गत सप्ताहमा साथीहरूसँग 도서관 लाइब्रेरी पुस्तकालयमा गएँ। 그런데 학생 두 명이 큰 소리로 के थुरस उठाएर, थुरस खोलेर, त्यो नाक्सा खोलेर, थुरस अब यो उठाएर हुन्छ नि, त्यो के अरे फाप खुरुसहरू यताउतिको हातमा उठाउनुलाई थुरस, फुरस खोरुल फुरस, तदुरस हल्ला गरेर, हुन्दुरस हल्लाएर। अब खुन शरीर के भन्नु पर्यो? तदुरस हल्ला गरेर। भोग्न्यनुन हाङ्गुकरुल छालमो थाम्निदा। सहकर्मी चाहिँ कोरियन भाषा राम्रो बोल्न सक्दैन। खुरेस अरुण दुल्के पाको मान्छेलाई डट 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 सिलसुरुल छाजु हामीदा गल्ती धेरै गर्छ। अब पाको मान्छेलाई कस्तो गल्ती गर्छ? छरुल ढोक गर्ने गल्ती गर्छ कि ठाडो भाषा बोल्ने गल्ती गर्यो कि हात हल्लाउने गल्ती गर्यो कि अभिवादन गर्ने गल्ती गर्यो? 저는 동료에게 어른들께 사용하는 말을 가르치고 있습니다. मैले पाको मान्छेलाई बोल्ने भाषा कुराहरू सिकाइरहेको छु भनेपछि मैले भाषा सिकाएको छु भनेपछि उसले के बोल्यो त? ठाडो भाषा बोल्यो। 2 नम्बर। ओके। 한국에서 대중교통을 이용할 때는 कोरियामा सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा 큰 소리로 이야기하거나 시끄럽게 전화 통화를 해서는 안 됩니다. एकदम चर्को चर्को आवाजमा फोनमा कुरा गर्यो भने हुँदैन। 아파트나 원룸에 사는 경우에는 अपार्टमेन्ट 원룸मा बस्ने अवस्थामा 늦은 밤이나 이른 아침에 청소기나 세탁기를 사용해서는 안 됩니다. अबेर राति चाँडो बिहान भ्याकुम क्लिनर वासिङ मेसिन प्रयोग गर्यो भने हुँदैन। खोङखोङ सिसल प्रयोग गर्ने बेलामा जहिले पनि छारे भनेको पालो पालना गर्नुपर्छ, पालना गरी लाइनमा उभिनुपर्छ। 대중교통을 이용할 때 이야기를 하면 안 돼요. कुरै गर्न हुँदैन र, कुरा गर्न पाइयो तर चर्को सोरा नगर।
버스나 지하철에서 시끄럽게 전화 통화를 해도 됩니다. 해도 됩니다. गरे नि हुन्छ? हुँदैन। 공동주택에 사는 경우 새벽에 세탁기를 사용해도 됩니다. बिहानै, 새벽 भनेको एकदम बिहानै। वासिङ मेसिन चलाइ नि हुन्छ? 공동주택에서는 밤 시간을 피해서 청소기를 사용해야 합니다. भनेको सार्वजनिक अथवा सरी संयुक्त निवासमा रातिको समयलाई अभोइड गरी, रातिको समय प्रयोग नगरी बाँकी समयमा 청소기 प्रयोग गरे पनि हुन्छ। हेरो 피해서ले रातिको समयलाई हटाएर भनिन्छ। रात पर्नु अघि नै गर।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어제 마트에 갔는데 아이가 혼자 뛰어다니는 것을 봤어요.
मार्टमा गएको बच्चा एक्लै दौडिरहेको देखेँ।
사람들이 많은 장소에서 그러면 안 되는데
मान्छे धेरै भएको ठाउँ त्यसो गऱ्यो भने नहुने थियो।
아이의 부모님은 없었어요?
केटाकेटीका बाबुआमा थिएनन्? ल यसले के को विषयमा कुरा गर्यो? सिधै एजल हो। Very good.
지는 말로
책을 빌리고 나서 커피를 사러 가요. अब किताब सापट्टि दिए पछाडि कफी किन्न जान्छु। 도서관에 음식물을 반입할 수 없어요. लाइब्रेरीमा खानेकुरा लिएर जान हुँदैन। लाइब्रेरीमा मान्छे धेरै भएर प्रवेश गर्न सकिनँ। 책을 빌려야 되니까 किताब सापट्टि लिनुपर्ने भएकोले 커피를 좀 들어주세요. कफी केही लिइदिनुहोस्, मेरो कफी लिइदिनुहोस् भन्दा थुर छुस्यो।
가장
도서관에 커피를 들고 들어가도 돼요?
थोसकनमा कफी लिएर गए पनि हुन्छ।
1.
के लाग्छ? के तपाईँ लाइब्रेरीमा कफी खानेकुरा लिएर गए नि हुन्छ? हुँदैन। थोसकनमा खानेकुराहरू लिएर जान हुँदैन भनेको कति? 2 नम्बर। 저쪽에 금연 구역이 있습니다. ऊ त्यता धुम्रपान निषेधित क्षेत्र छ। 여기에서 담배를 피워도 됩니다. सरी 됩니까? यहाँ चुरोट पिए पनि हुन्छ। 그럼 흡연 구역은 어디에 있습니까? त्यसो भने चुरोट पिउन सक्ने ठाउँ कहाँ छ? 흡연 구역에서 담배를 피울 수 있습니다. चुरोट पिउन सक्ने ठाउँमा चुरोट पिए पनि हुन्छ।
좀 들어주세요.
3 को सुन्नु।
3번. 여기에서 담배 피우시면 안 됩니다.
यहाँ चुरोट पियो भने हुँदैन।
1.
त्यसो भए चुरोट पिउने ठाउँ कहाँ छ त? यहाँ पिउन नभए पिउने ठाउँ कहाँ छ भन्नु परेन। ल नेउङ्वा खात्तुन गत है 4 र 5 को। थु सारामुन 횡단 보도를 건넜습니다. दुई मान्छेले जेब्रा क्रसिङ पार गरे। 여자는 택시를 기다리고 있습니다. केटीले चाहिँ ट्याक्सी पर्खिरहेकी थिइन्। थु सारामुन मुदान 횡단을 하지 않았습니다. दुई मान्छेले जथाभावी बाटो काट्दैनन्। 여자는 바빠서 무단 횡단을 하려고 했습니다. केटीले चाहिँ बिजी भएर जथाभावी बाटो काट्ने निर्णय गरेकी थिइन् अथवा विचार गरेकी थिइन्।
4번부터 5번.
차가 안 와요.
गाडी आएको छैन,
지금 길을 건너요.
अहिले बाटो पार गरौँ। पहिलाको 22 को थेवामा थियो यस्तो संवाद।
여기는 횡단보도가 아니에요.
यो जेब्रा क्रसिङ होइन,
무단 횡단을 하면 안 돼요.
जथाभावी बाटो पार गरे हुँदैन।
횡단보도까지 너무 멀어서
जेब्रा क्रसिङसम्म धेरै टाढा भएर
무단 횡단을 하려고 했어요.
जथाभावी बाटो पार गर्ने विचार गरियो।
미안해요.
माफ गर्नु होला है। कति नम्बर? अब जथाभावी बाटो पार गर्ने निर्णय गरेकी छन् अथवा विचार गरेकी छन्।
휴지
दुई मान्छेले कफी सपमा छन्। केटाले केटीलाई टिस्यु दियो। केटा कोरियाको खानाको एजल राम्रो थाहा छ, केटालाई खाना खाने संस्कार राम्रो थाहा छ। केटाको गाउँमा चाहिँ खाना खाने बेलामा खोरुल फुरदो थमिँदा नाकको सिगान बगाए पनि हुन्छ, सिसी गरे नि हुन्छ।
좀 줄래요?
불편, 콧물이 나서.
भन्नु। ए भाइ बोल्न, बोल्यो।
5번. 콧물이 나서 밥 먹기 불편해요.
सिगान आएर भात खान गाह्रो भयो, सिगान आएर भात खान गाह्रो भयो।
코를 풀고 싶어요.
खोरुल फुलगो सिफयो, नाक उ गर्न चाहन्छु।
휴지 좀 줄래요?
टिस्यु दिनुहुन्छ?
한국에서는 식사할 때 코를 풀면 안 돼요.
हुँदैन,
그래요? 몰랐어요.
थाहा छैन, थाहा थिएन।
우리나라에서는 괜찮은데요.
हाम्रो गाउँमा त ठिकै हुन्छ त, भनेपछि केटाको गाउँमा खाना खाने बेला जति सिगान बगायो नि हुन्छ। यही हो। 4 नम्बर। ल सक्यो जिन्दगीमा पहिलोचोटि।